समग्र हामीले पढाउने तरिका एउटै छ, अभिभावक जाने, विद्यार्थीलाई पढाउने, होमवर्क दिने र त्यही अनुसार हामीले चाहिँ अपडेटेड गराउने, यो लामो समयदेखिको परम्परा अहिले पनि हाम्रो पाठ्यक्रममै छ।
हजुर हजुर, ओके।
हामीले यो दिइरहँदाखेरि हाम्रो पठन पाठनको यो शैली, सिस्टम, परम्परा हेरिरहँदाखेरि के हामी आजको दिनमा, आजको दुनियाँमा समय अनुसारको शिक्षा दिइरहेका छौँ?
होइन, यस्तो छ सर, अब जस्तै नेपालको कन्टेक्स्टमा पनि अब पहिला गुरुकुल सिस्टमदेखि लिएर होइन, जुन चाहिँ सिस्टमदेखि लिएर अहिले हामी एडभान्स्ड मोडर्न जुन टेक्नोलोजिकल अब यो आइसिटीदेखि लिएर प्रोग्रेसिभ एजुकेसनल मोडलदेखि लिएर विभिन्न होइन कन्टिन्युस एसेसमेन्ट सिस्टमहरूदेखि लिएर विभिन्न मोडलहरूमा हामी प्र्याक्टिस गर्दै आइरहँदाखेरि के चाहिँ हो भने हाम्रो थियोरिटिकल आस्पेक्टमा अलिक धेरै प्रायोरिटाइज भएको, किताबै बोक्नुपर्ने होइन, अथवा चाहिँ त्यो 3 घन्टा चाहिँ विद्यार्थीलाई चाहिँ परीक्षा सिस्टममा राखेर नै जाँच्ने प्रविधिले पद्धतिले गर्दाखेरि अलिकति हामी बाहिर नै छौँ, यो भनौँ न अझै हामी पछाडि नै छौँ। जस्तै यदि अब स्क्यान्डिनेभियन अनि त्यहाँबाट युरोपियन यो अमेरिकन यदि चाहिँ एजुकेसन मोडलका कुराहरू गर्ने हो भने हामीले कम्पेयर गऱ्यौँ भने होला हामी 40-50 वर्ष पछाडि नै छौँ होला, तर it doesn't mean हामी टोटल्ली रङ नै छौँ अथवा हाम्रो शिक्षा पद्धति खराबै छ, पुरै ड्रास्टिक चेन्जै गर्नुपर्छ भन्ने कुरा होइन। थियोरिटिकल आस्पेक्टलाई भन्दाखेरि पनि हरेक जे जे विषयको हामीले चाहिँ एजुकेसन दिन्छौँ त्यसको ल्याबै बनाएर प्र्याक्टिकल वेमा चाहिँ हामीले जान सक्दाखेरि नेपालको जस्तै शिक्षा क्वालिटी भनेको नराम्रो पनि छैन नि त, तर सुधारोन्मुख छ। अब धेरै अहिले कम्युनिटी बेस्ड स्कुलहरूले कलेजहरूले पनि प्राइभेटले जे प्र्याक्टिस गरिरहेछन् त्यही हुबहु कपी गरेर अहिले चाहिँ के छ त भन्दाखेरि उनीहरू पनि त्यो क्वालिटी कम्पिटिसनमा अहिले केही केही नमुना विद्यालयको रूपमा चाहिँ देशमा आइरहेछ नि त होइन, 10-15वटा विद्यालयहरू आइरहेछन्। उनीहरूले के गरिरहेछन् भने ठ्याक्कै तपाईँको प्राइभेट स्कुल कलेजको मोडल चाहिँ कपी गरिरहेछन्। एकातिर बहस के हुन्छ, प्राइभेट स्कुल कलेज बन्द गर्नुपर्छ होइन, देशमा चाहिँ त्यो प्राइभेट स्कुल कलेजले गरेर व्यतिथि ल्यायो अथवा चाहिँ शिक्षा क्षेत्रमा अलिकति यिनीहरूले चाहिँ क्वालिटीको बाधक हो कि भन्ने खालको बहस चलिरहेको हुन्छ, दोषारोपण गरिरहेको हुन्छ, जुन सत्य होइन होइन। र अब फेरि अर्कातिर के हो त, कम्युनिटी बेस्ड स्कुलले ठ्याक्कै त्यो कपी गरिरहेछ प्राइभेट स्कुलहरूको भनेपछि त अब जुन प्राइभेट स्कुलले नेपालको एजुकेसन सिस्टममा सुधार्नको लागि क्वालिटी दिनको लागि होइन तपाईँको चाहिँ धेरै नै कन्ट्रिब्युट गरेको छ नि त। त्यति मात्र हो र तपाईँको राज्यलाई चाहिँ बुझाउनु पर्ने करहरू बुझाउनेदेखि लिएर छात्रवृत्तिका कुराहरूदेखि लिएर रोजगारी सिर्जना गर्ने कुरामा त एकदमै बुलन्द रूपमा चाहिँ काम गरिरहेछ नि त होइन। अनि पोलिसी लेभलमा शिक्षाका कुराहरूमा भोलि राज्यबाट फर्मुलेसन भएका नियम कानुनहरू ऐनहरूमा यो यो कुराहरू चाहिँ वैध छैन है, यो यो कुराले चाहिँ प्राइभेट शिक्षण संस्थाहरूले चाहिँ घाँटी निमोठ्ने काम गरेको छ अथवा चाहिँ त्यसलाई सप्रेस गर्ने काम गरेको छ, दमन गर्ने काम गरेको छ भनेर आवाज उठाइरहेछ नि त होइन। र हो त्यो कुरालाई जसरी कम्युनिटी बेस्ड स्कुल कलेजलाई चाहिँ जुन सुविधा यदि सरकारले दिएको छ त्यही अनुसार प्राइभेटहरूलाई पनि दिने हो भने त नेपालको शिक्षा जुन क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू त हामीसँग 30-40 वर्ष लाग्थ्यो भने 10-15 वर्षमै समाधान गर्न सकिन्छ नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला कक्षा 12 को परीक्षा दिएर विद्यार्थीहरू अब के गर्ने भन्ने अन्यलग्रस्तमा छन्। अधिकांश विद्यार्थीहरूलाई हामीले सोध्यौँ भने उनीहरूको मुख्य उद्देश्य भनेको विदेश अध्ययन गर्ने मनस्थितिमा देखिन्छन्। वास्तवमा कक्षा 12 पास गरिसकेपछि आम विद्यार्थीहरू विदेश मोह किन बढिरहेको छ? आज हामीले दिइरहेको शिक्षा कतातिर गइरहेको छ र हामीले उनीहरूलाई दिएको शिक्षा कस्तो छ? स्नातक तहमा होस् वा स्नातक उत्तर तहमा विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ, कलेजहरूमा विद्यार्थीको सङ्ख्या घटिरहेको छ, विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको छ, विदेश मोह बढिरहेको छ। वास्तवमा यी यावत समस्याहरू किन देखा परिरहेका छन्? नेतृत्वकर्ताहरूले जिम्मेवारी बोध गर्न नसकेकै हुन् त? यस्तो अवस्थामा आम अभिभावक, विद्यार्थी, निजी सामुदायिक विद्यालयहरू के गरिरहेका छन् र उनीहरूको माग कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरोकारमा बहस गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ प्याप्सकका अध्यक्ष राजन श्रेष्ठ। आउनु, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
हस्, thank you sir.
मैले पृष्ठभूमिमा अलिकति बताएँ, कक्षा 12 को परीक्षा दिएर यतिखेर विद्यार्थीहरू घरमा बसिरहेका छन् र तिनीहरूलाई हामीले सोध्यौँ भने अधिकांश विद्यार्थीहरूको उद्देश्य नै विदेश जाने देखिन्छ।
हजुर
हामीले शिक्षा क्षेत्रमा लाखौँ अर्बौँ रुपियाँ लगानी गरेको हुन्छ, तर हाम्रा एउटा सशक्त विद्यार्थीहरूको उद्देश्य कक्षा 12 पास गरिसकेपछि क्रिम विद्यार्थीहरूको उद्देश्य भनेकै विदेश अध्ययन गर्नतर्फ लागेको देखिन्छ। हामीले दिएको शिक्षा त्यस्तो कि नेतृत्वकर्ताहरूको भूमिकै त्यस्तो कि के हो वास्तवमा?
अब यसमा धेरैवटा फ्याक्टरहरू छ सर होइन। अब त्यसमा 12 पास गर्ने बित्तिकै अहिले विदेश जाने भन्ने जुन ट्रेन्ड एकदम बढिरहेछ, डे टु डे 400, 500, 1000, 1500सम्म चाहिँ एनओसी लिनेहरूको सङ्ख्या बढिरहेछ, त्यो अपडेटहरू हामीले पाइरहेछौँ। अब त्यसमा हामीले कसैलाई दोष लाएर कोही उम्किन खोजेर मात्र हुँदैन होइन। त्यसमा विशेष गरी पहिला त हामीले जस्तो एजुकेसन प्रोभाइडर जो कम्युनिटी स्कुल र प्राइभेट स्कुल कलेजहरूले जुन एजुकेसन प्रोभाइडरहरूले पनि त्यसमा एकदम आत्मसमीक्षा गर्नुपर्छ होला होइन। त्यसमा चाहिँ हामीले यहीँ चाहिँ पढाइराख्नको लागि, पढिरहनको लागि चाहिँ देशमै कसरी राखिरहन सकिन्छ, रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ र स्टुडेन्टले आजको दिनमा खोजे अनुरूपको शिक्षा दिन कसरी सकिन्छ भन्ने कुरामा हामीले पनि एकदमै ध्यान पुर्याउनु जरुरी छ, पहिलो कुरा। अर्को कुरा हजुरले अघि भन्दै गर्दा राज्यले चाहिँ अरबौँ खरबौँ लगानी गरेको छ शिक्षामा, तर पनि अहिले यो ब्रेन ड्रेनको समस्या भइरहेछ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ कहाँ लगानी गर्यो भन्ने कुरा होला नि त, अथवा त्यो जहाँ लगानी गर्नु पर्ने त्यहाँसम्म त्यो पैसा चाहिँ पुगेको छ कि छैन त, लगानी चाहिँ पुगेको छ कि छैन होइन, त्यसमा पनि गम्भीर प्रश्न रहन्छ। र अब सुरुमा हामीले कम्युनिटी बेस्ड स्कुल कलेज र तपाईँको चाहिँ प्राइभेट भनौँ न स्कुल कलेजले आत्मसमीक्षा गरिसकेपछि अब भनेको स्थानीयदेखि प्रदेश हुँदै सङ्घीय होइन केन्द्रीय सरकारसम्म त्यो कुराहरू जान्छ होला। सरकारवालाहरू अरू शिक्षाविदहरूदेखि शिक्षा मन्त्रालयदेखि लिएर विभिन्न तह र तब्काका व्यक्तित्वहरूले त्यसमा यदि गम्भीर बहस गरेर चाहिँ अगाडि जान नसक्ने हो भने त्यो त समस्या विकरालै रहन्छ। र त्यसमा चाहिँ यहाँ नेपालमा फेरि शिक्षा नै यो राम्रो नभएर अथवा चाहिँ प्राइभेट कम्युनिटीलाई कसैलाई दोष लगाएर अब यो कारणले भन्न सक्ने अवस्था छैन। यसमा चाहिँ समग्र चाहिँ यो हाम्रो देशको यो सिस्टम छ, शिक्षा पद्धति, शिक्षा हेर्ने चाहिँ व्यक्तित्वहरू, निकायहरूले पनि एकदम गम्भीर रूपमा यसमा चाहिँ समीक्षा पनि गर्ने र उहाँहरूको पनि ध्यान आकर्षण हुनु जरुरी छ होइन। अब यो चाहिँ हामीले छलफल बहस गरेर मात्र भएन, यसमा चाहिँ रुट लेभलबाट जरो चाहिँ एकदमै चाहिँ जरामा के समस्या छ रुट लेभलमा भन्ने कुरा पहिचान गरिसकेपछि अनि बल्ल त्यसलाई चाहिँ रोक्नपट्टि जाने होला। पहिला यो किन भइरहेछ भन्ने कुरामा हामीसँग चाहिँ 1 2 3 भनेर आन्सर छ नि त होइन। किन भइरहेछ त भन्दाखेरि देशमा एउटा रोजगारीको र अपर्च्युनिटीको कमी छ। अर्को कुरा देशमा जुन राजनीतिक अस्थिरता छ र त्यसले गर्दाखेरि चाहिँ यहाँ बस्ने चाहिँ जनताहरू चाहिँ यहाँ हामी सुरक्षित महसुस गर्न सकिरहेको छैनौँ होइन। केही बिजनेस गर्ने वातावरण छैन, कसैले पत्याउँदैन। तर तपाईँको चाहिँ बाहिर जाने भन्ने बित्तिकै के गर्छ मान्छेले चाहिँ लाखौँ रुपियाँ लोन गरेर अथवा तपाईँलाई सापाटी गरेर पनि दिन्छ, हरेक ठाउँबाट सहयोग हुन्छ। तर तपाईँ यहीँ केही गर्छु भन्दाखेरि वातावरण छैन। भनेपछि अर्को कुरा के बुझ्नु जरुरी छ, किन मैले यहाँ शिक्षाको कुरा गर्दा रोजगारीको कुरा गरिरहेको छु भने बहुसङ्ख्यक, अब यो डेटामा म चाहिँ धेरै मैले चाहिँ त्यो रिसर्च त गरेको छैन, तर बहुसङ्ख्यक स्टुडेन्टहरू जो बाहिर जान्छन्, हामीले चाहिँ न्युजहरू पढ्दा रिसर्चहरू गर्दाखेरि के छ चाहिँ भन्दा उनीहरू चाहिँ पढ्ने नाममा बाहिर सेटल हुन जाने हो होइन त। अनि धेरै जसो यहाँको चाहिँ हाम्रो देशको चाहिँ जसले विदेश पठाउने निकायहरू छ, संस्थाहरू छ, उनीहरूले पनि के गरिरहेछ त भन्दाखेरि तपाईँको विशेष गरी चाहिँ बाहिर पढाउने अथवा चाहिँ उनीहरूलाई चाहिँ पढाउने नाममा चाहिँ बाहिर सेटल हुन पठाइरहेछ, त्यहाँको ग्रिन कार्ड लिने, पिआर लिने होइन। भनेपछि विशेष गरी विद्यार्थीहरू चाहिँ क्वालिटी एजुकेसनकै लागि गएको हो भने त भोलि त्यहाँ जस्तै अमेरिका चाहिँ अथवा युरोपतिर पढेर यहीँ फर्किँदा फेरि त एउटा दक्ष जनशक्ति फेरि यहाँ भएर हामीले चाहिँ उता सिकेको कुरालाई यहाँ इम्प्लिमेन्ट गरेर देशको विकास र शिक्षा पद्धति परिवर्तनमा चाहिँ त्यो व्यक्तिहरूले सघाउ पुर्याउन सक्छ। तर यहाँ चाहिँ के भइरहेछ भने पढ्ने पढाउने विदेशमा नाममा चाहिँ उतै पलायन हुने र उतैको चाहिँ नागरिकता लिने सम्मको चाहिँ कामहरू भइरहेछ भनेपछि त्यो चाहिँ एउटा चिन्ता र चासोको विषय हो। यदि पढ्नै गएको हो भने त्यो विद्यार्थीहरूलाई हामीले चाहिँ भोलि ल 4 वर्ष 5 वर्षको कोर्स सकेपछि यहीँ नेपालमै आएर नयाँ बिजनेस सुरु गर्नुपर्छ होइन, अथवा चाहिँ एजुकेसनमा चाहिँ चेन्जेस ल्याउनको लागि देशकै विकासमा चाहिँ कायापलट ल्याउनको लागि चाहिँ हामीले भूमिका खेल्नुपर्छ भन्ने भावना जगाउन सक्यौँ भने अहिले जुन बाहिर पढ्न गएको जतिजना गए पनि फर्काउन सक्यौँ भने त्यसको औचित्य पुरा हुन्छ होइन। जस्तै किन पठायौँ भन्ने कुरा, अब अन्यथा गएका जति सबै चाहिँ तपाईँको त्यहीँ पलायन हुने हो भने त त्यसले चाहिँ यहाँ विकराल अवस्था ल्याउन सक्छ सर।
हामी वर्ष 2 वर्षदेखि नै हामी बालबालिकाहरूलाई अहिले विद्यालय पठाउन सुरु गर्छौँ। हामी यो अवधिमा कक्षा 12सम्म उसले इन्भेस्ट गरेको, उसले खर्च गरेको, उसले खटेको, उसले दुःख गरेको, कक्षा 12सम्म आइपुग्दा धेरै लगानी राज्यबाट उसलाई हुन्छ।
अभिभावकबाट, राज्यबाट। त्यो लगानी भइरहँदाखेरि एउटा क्रिम विद्यार्थी कक्षा 12 पढेपछि उसको गन्तव्य नै विदेश भयो क्या।
हजुर।
उसले यहाँ बस्ने वातावरण देखेन, अरूको हेराइमा, अरूको देखावटीमा बाहिर गयो, अभिभावककै अलिकति बढी यहाँ उसलाई बस्ने मन हुँदाहुँदै प्रेसर, फ्यामिली प्रेसर नै पर्यो। त्यो यावत समस्याहरू अहिलेको विद्यमान समस्या यहाँले देख्नुहुन्छ?
होइन, त्यो अब यस्तो छ, जुन विद्यार्थीहरूले 13 वर्ष चाहिँ एउटा समय र पैसाको लगानी चाहिँ गरेर चाहिँ विद्यालय अवस्था पार गरेपछि फेरि अब हुन त अहिले 0+2 स्कुलै भनिन्छ, विद्यालय भन्ने पनि 11 र 12लाई ब्रान्डिङको रूपमा कलेजकै रूपमा चलाइरहेछौँ धेरैले, सबैले अहिलेसम्म त्यो सिस्टममै छ होइन। अब त्यसमा त यो किनभने अर्को 2 वर्ष लगानी गरेर त्यसपछि बाहिर नै जाने जुन क्रेज छ नि त अहिले, एउटा देखासेखी पनि होला। अर्को कुरा सबै साथीभाइहरू बाहिरको सुख सुविधा जुन त्यहाँ देखावटी कुराहरू छ होइन, भौतिक पूर्वाधारदेखि लिएर सुख सयललाई मात्र देखेर गएका छन् भनेपछि धेरैजना त्यहाँ गइसकेपछि तपाईँको के छ त भन्दाखेरि फ्रस्ट्रेटेड भएर त्यहाँ सेटल हुन नसकेका अवस्था पनि छन् होइन। अहिलेको कन्टेक्स्टमा यो त एकदम टर्कारो समस्या नै हो। अब त्यसमा अभिभावकहरूले पनि के हो भने अब यहाँभन्दा बाहिर पठाएरै बरु 20-25 लाख लोन गरेर जग्गा बेचेर केही गरेर सरसापट्टि गरेर बाहिर पठाउँदा सेटल हुन्छ भने, लाइफ बन्छ भने, करियर बन्छ भने किन नगर्ने भन्ने खालको छ होइन। अब 2-5 वर्ष बस्यो, त्यसपछि आमा बुवालाई उता घुमाउन लग्यो होइन। अब यस्तै खालको एउटा देखासेखी। र अहिलेको कन्टेक्स्टमा विशेष गरी सोसल यो मिडियाको इफेक्ट भनौँ न, इन्टरनेट, अब जुन सोसल मिडिया अहिले एआईदेखि लिएर अब यो च्याट जिपिटी भनेर जुन आइसकेको छ भनेपछि यो जुन सोसल मिडियाको इन्फ्लुएन्सले गर्दा पनि मान्छेलाई चाही नचाही बाहिर जानुपर्ने बाध्यता, देखासेखीका कुराहरू। र अर्को कुरा नेपालमै मेरो छोराछोरी केही गरिरहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ खिन्नता बोध हुने अभिभावकहरूलाई, र मेरो छोरा अमेरिकामा छ अथवा अस्ट्रेलियामा छ अथवा कुनै कन्ट्रीमा छ भन्दा चाहिँ एकदम त्यो भित्र रूपमा चाहिँ पीडा भए पनि बाहिर चाहिँ गर्वको अनुभूति गर्ने खालको एउटा देखासेखीको जुन प्रवृत्ति पद्धतिको विकास भएको छ।
सिस्टम बसेको
अब त्यो कारणले गर्दा अभिभावकहरूले जति चिन्ता र चासो गरे पनि भित्र जति तनाव उहाँहरूलाई भए पनि बाहिरी रूपमा चाहिँ उहाँहरूले एउटा गर्व गरेर अथवा चाहिँ एउटा चाहिँ यो प्रेस्टिजको रूपमा लिएको जस्तो देखिन्छ। भनेपछि त्यो हिसाबले अब यो चाहिँ अहिले एउटा उहाँहरूको लागि अपर्च्युनिटीको रूपमा देखिएला, तर यो समग्र यो देशको शिक्षा क्षेत्रलाई र इभन देशलाई नै पनि यो त घाटाको विषय हो नि त होइन। अरबौँ खरबौँ रुपियाँ त बाहिर गइरहेछ नि त होइन। भनेपछि त्यो एउटा जल्दो बल्दो एकदमै समस्याको रूपमा चाहिँ अहिले आइरहेछ र यसमा सल्भ गर्नको लागि चाहिँ यो जति प्रयास गर्दा पनि लगभग यो बाहिर जाने ट्रेन्ड चाहिँ कम होला जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि हामीले शिक्षामा गरेको लगानीको के अर्थ रहेर भन्नु त?
हजुर, होइन, हजुर, ओके, हजुर
जस्तो 13 वर्षसम्म पढिसकेपछि अब ऊ विद्यार्थी विदेश जान्छ, विदेश गइसकेपछि ऊ फर्कन मान्दैन भनेपछि हामीले निजी होस्, सामुदायिक होस्, सरकारी होस्, जुनसुकै क्षेत्रमा शिक्षा क्षेत्रमा गरेको लगानीको आउटपुट के त?
हजुर हजुर, हो। अब त्यसमा जस्तै के चाहिँ हो भने अब आउटपुट के भनेर हामीले चाहिँ सोध्ने भन्दा पनि जस्तै जुन हामी नर्सरीबाट क्लास 10सम्म होइन, त्यसपछि 11 र 12मा हामीले पढाउँछौँ। अब जुन हाम्रो केही केही विद्यालयहरूले बाहिरको मोडल अब इम्प्लिमेन्ट गरेर अहिले चेन्जेस ल्याउन पनि सकेको छ। त्यही भएर अब विशेष गरी म यो चाहिँ अब हाम्रो यो private and boarding school organisation Kathmandu प्याप्सको अध्यक्ष पनि भएँ। त्यसमा हामीले चाहिँ के गर्छौँ भने विशेष गरी विद्यार्थीको चाहिँ सर्वाङ्गीण विकासको लागि होइन, पढाइमा मात्र होइन, पढाइलाई फर्स्ट प्रायोरिटी दिने र अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि कसरी उनीहरूलाई ग्रुमिङ गर्न सकिन्छ होइन, भोलि चाहिँ अब खेल मन पराउनेलाई राष्ट्रिय खेलाडी कसरी बनाउन सकिन्छ होइन, त्यस्तै गरी सिङ्गिङ कम्पिटिसनहरू गराएर सिङ्गिङमा कसरी उनीहरूलाई प्लेटफर्म दिएर भोलि राष्ट्रिय स्तरमा एउटा चाहिँ गरी खाने भाँडो पनि हुने र एउटा चाहिँ आफ्नो प्रेस्टिज बनाउने, प्रोफेसनलिजम मेन्टेन गर्ने कुराहरूमा र विभिन्न ट्रेनिङहरू हामीले त्यहाँबाट दिइरहेछौँ होइन। अनि भनेपछि भोलिको दिनमा पढाइ मात्र होइन, अरू क्षेत्रमा पनि विभिन्न तह र तब्कामा चाहिँ भोलि सफल हुनको लागि चाहिँ जुन फर्मुला सिकाउनुपर्छ अथवा एक्टिभिटिज गराउनुपर्छ हामीले चाहिँ प्याप्सकले गराइरहेछौँ। त्यसै गरी मनास्लु वर्ल्ड कलेजको एज अ प्रिन्सिपल म काम गरिरहेको छु होइन, त्यसमा मैले कन्टिन्यू गर्छु।
मैले यहाँलाई क्रस ओके
त्यहाँनिर कहाँनिर आउँदैछु तपाईँले भनेको कुरालाई भने जुन हामीले स्किल बेस्ड एजुकेसन भनेर अहिले मनास्लु वर्ल्ड कलेजले एडभोकेसी गरेर विद्यार्थीहरूलाई त्यही अनुसार ग्रुमिङ गरिरहेको छ। किन भन्दाखेरि तपाईँले ठ्याक्क लगानीको कुरा गर्नुभएको छ नि जुन हो, त्यो लगानीको औचित्यता पुष्टि गर्नको लागि चाहिँ हामीले पढेर मात्र होइन, आफ्नो जे जे टपिकमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसारको प्रोफेसनलिजममा कन्भर्ट गर्नुपर्छ भन्ने ध्येयले चाहिँ हामीले त्यो लगानीको भोलि चाहिँ प्रतिफल आओस् भन्ने हिसाबले अब त्यसरी गरिरहेछौँ। र समग्र प्राइभेट स्कुल कलेज अर्गनाइजेसनहरूले देखि लिएर संस्थाहरूले पनि आखिर उहाँहरूको उद्देश्य पनि त्यही नै हो होइन। तर अब त्यसमा चाहिँ जुन बाहिर जाने भन्ने चाहिँ जुन स्टुडेन्टहरूको क्रेजको कुरामा एटलिस्ट हामीले फेरि कम्पिट गर्न सक्ने, बाहिर गएर पनि त कम्पिट गर्न सक्ने ग्लोबल्ली त्यो के भन्छ प्रोडक्ट त हामीले फेरि प्रड्युस गरिरहेछौँ नि त।
ठिक छ, बाहिर जानुपर्छ,
तर त्यो समग्र रूपमा रोक्नको लागि त यहाँनिर तपाईँको अपर्च्युनिटीको ल्याकिङ भएकै हो नि त, होइन र?
ठिक छ, हामी नेतृत्वहरूलाई मात्र दोष किन दिने?
हजुर
आज विद्यालयमा खेती किसानीको काम सिकाउँदैनन्, प्लम्बिङको काम सिकाउन मान्दैनन्, होइन, फार्मिङको काम सिकाउन मान्दैनन्, अप्ठ्यारो मान्छन्।
हजुर हजुर
अभिभावक पनि त्यसलाई चाहिँ सहजै रूपमा डाइजेस्ट गर्न सक्दैनन्, विद्यालयले पनि त्यसलाई चाहिँ ठुलो विषयको रूपमा लिँदैनन्। किनभने उनीहरूको के आशा भयो भने बढीभन्दा बढी नम्बर ल्यायो भने अब्बलता ठान्ने परम्परा आजको दिन पनि छ। तर उसलाई व्यवहारिक शिक्षा, हाम्रो देशलाई, हाम्रो समाजलाई आवश्यकता पर्ने शिक्षा दिन किन सक्दैन, त्यो प्र्याक्टिकल्ली रूपमा किन लाउन सक्दैन, यो प्रश्न हो क्या सर?
अब जस्तै सरको त्यो जुन अघि अब कतिको रिसर्च गर्नुभएको छ सरले होइन, म त्यो हजुरले भन्नुभएको कुरामा अग्री नै छैन कि खेती किसानी गर्ने अनि तपाईँको चाहिँ यो सिलाइ बुनाइ सिकाउने, फर्निचरका कामहरू सिकाउने, मानव एल्युमिनियम ट्रेनिङहरू अहिले चाहिँ जस्तै तपाईँको ब्युटिसियन ट्रेनिङदेखि लिएर अनि त्यहाँबाट चाहिँ तपाईँको बार्बर ट्रेनिङहरू हामीले दिइरहेछौँ क्या होइन। धेरै स्कुल कलेजले दिन्छ सर है। अब यो अलिकति फेरि हजुरहरू पनि अपडेटेड हुनुपर्छ। यो चाहिँ अब केही अगाडि थियो होला, 5-7 वर्ष 8-10 वर्ष अगाडि चाहिँ पेरेन्ट्सहरूको के थियो भने स्कुलमा अथवा कलेजमा केही काम लगायो होइन, सरसफाइ गर्न लगायो, अथवा जुन अस्ति जुन 5 मा इन्भाइरोमेन्ट डे भयो, धेरै स्कुल कलेजहरूमा चाहिँ के त हामीले टोल सरसफाइ, स्कुल कलेज सरसफाइ होइन, क्लिनिङ क्याम्पेनहरू, अवेरनेस कार्यक्रमहरू हामी गरिरहेछौँ। त्यो एकदमै अहिले गरिरहेछ र धेरै पेरेन्ट्सहरूमा पनि अहिले अवेरनेस छ र काम गराउनु हुँदैन र खालि रिजल्टको चाहिँ यो चाहिँ नम्बरलाई मात्रै, रिजल्टलाई मात्रै मान्यता दियो भन्ने कुरा अहिले गलत छ।
नम्बरमा मात्र।
8-10 वर्ष अगाडिसम्म चाहिँ त्यो ट्रेन्ड थियो सर। हो, अहिले पनि बहुसङ्ख्यक अभिभावकले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा कलेजमा राखिसकेपछि रिजल्ट आओस् भन्ने, राम्रो आओस् भन्ने चाहना पक्कै पनि हुन्छ। यदि तपाईँ हामी कुनै म्याराथनमा अथवा खेलमा भाग लियौँ भने हाम्रो चाहना के हुन्छ, फर्स्टै आउँ भन्ने हुन्छ नि होइन, र जिताउने भन्ने हुन्छ नि त। त्यो एक्सपेक्टेसन राख्नु नराम्रो होइन, तर आफ्नो छोराछोरी त्यो डिजर्भिङ छ कि छैन, आफ्नो छोराछोरीको चाहिँ बौद्धिक लेभल के छ, क्यापासिटी के छ, क्षमता के छ होइन, हो त्यो आधारमा चाहिँ तपाईँको चाहिँ अचिभमेन्ट उसले सक्ने भन्दा बेसी हामीले एक्सपेक्ट गऱ्यौँ भने त्यो रङ हो होइन। तर आफ्नो छोराछोरीले राम्रो स्कोर लिएर आओस् होइन, एक्टिभिटिजमा देखा परोस् र भोलि उनीहरूले चाहिँ प्रोफेसनली सक्सेसफुल होस् भन्ने त हरेक आमा बुवाको चाहना हुन्छ नि त। र जुन हजुरले भन्नुभएको जस्तो अहिले खेती किसानी गराउनलाई होइन, जस्तै असार 15 मा धान दिवसको दिनमा हामी मनाउँछौँ, उनीहरूलाई चाहिँ यसरी चाहिँ रोपिन्छ, यो हाम्रो चाहिँ परम्परा हो, चालचलन हो, रीतिरिवाज हो, संस्कृति हो भनेर हामी सिकाइरहेछौँ होइन। विभिन्न चाडपर्वमा जस्तै तपाईँको भाइटिकाका कुराहरू होला होइन, दसैँका कुराहरूमा चाहिँ जुन हाम्रो नेपालमा चलिआएको रीतिरिवाज परम्परालाई चाहिँ हामीले विद्यार्थीहरूलाई पनि सिकाइरहेछौँ। अर्को कुरा फिल्डमै गएर पनि हजुरले अघि जुन भन्नुभएको छ प्र्याक्टिकली जस्तै कुकिङ कम्पिटिसनहरू भयो होइन, अनि त्यसपछि चाहिँ एङ्करिङ ट्रेनिङहरू भयो, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङहरू भयो होइन, सबै सिकाइरहेछौँ अहिले हामीले। भनेपछि यो स्कुल कलेजहरूले सबैले सिकाइरहेको छ सर। अहिलेको कन्टेक्समा 70 देखि 80%ले त्यो गरिरहेछन्। अब केही केही होला अझै पनि गाउँठाउँमा अलिकति काठमाडौँभन्दा बाहिर गएर बियोन्ड the horizon गएर यदि हामीले सोच्ने हो भने चाहिँ त्यहाँनिर केही समस्याहरू होला, नभए पनि अहिले पेरेन्ट्सहरू धेरै जसो अवेर हुनुहुन्छ। किनभने हामीले स्टुडेन्टहरूलाई मात्र होइन, टिचरलाई मात्र होइन, अहिले त पेरेन्ट्सलाई पनि पढाइरहेछौँ नि त, हामीले सुसूचित गरिरहेछौँ। त्यो भएर जुन हजुरले भन्नुभएको समस्या त्यस्तो टड्कारो रूपमा अहिलेको कन्टेक्समा देखिँदैन सर।
ठिक छ, हामीले दिएको शिक्षा जस्तो लामो समयदेखि शिक्षा प्रणाली एउटै छ होइन, शिक्षा ऐन आउन सकेको छैन।
हजुर हजुर हो ओके हजुर
समग्र हामीले पढाउने तरिका एउटै छ, अभिभावक जाने, विद्यार्थीलाई पढाउने, होमवर्क दिने र त्यही अनुसार हामीले चाहिँ अपडेटेड गराउने, यो लामो समयदेखिको परम्परा अहिले पनि हाम्रो पाठ्यक्रममै छ।
हजुर हजुर ओके
हामीले यो दिइरहँदाखेरि हाम्रो पठन पाठनको यो शैली, सिस्टम, परम्परा हेरिरहँदाखेरि के हामी आजको दिनमा, आजको दुनियाँमा समय अनुसारको शिक्षा दिइरहेका छौँ या होइन, हामी अन्तर्राष्ट्रिय शिक्षा अनुसार हामी केही अलिकति परिमार्जन गर्नुपर्ने छ है भन्ने यहाँलाई लाग्छ?
हजुर हजुर। होइन, यस्तो छ सर, अब जस्तै नेपालको कन्टेक्स्टमा पनि अब पहिला गुरुकुल सिस्टमदेखि लिएर होइन, जुन चाहिँ सिस्टमदेखि लिएर अहिले हामी एडभान्स्ड मोडर्न जुन टेक्नोलोजिकल अब यो आइसिटीदेखि लिएर प्रोग्रेसिभ एजुकेसनल मोडलदेखि लिएर विभिन्न होइन कन्टिन्युस एसेसमेन्ट सिस्टमहरूदेखि लिएर विभिन्न मोडलहरूमा हामी प्र्याक्टिस गर्दै आइरहँदाखेरि के चाहिँ हो भने हाम्रो थियोरिटिकल आस्पेक्टमा अलिक धेरै प्रायोरिटाइज भएको, किताबै बोक्नुपर्ने होइन, अथवा चाहिँ त्यो 3 घन्टा चाहिँ विद्यार्थीलाई चाहिँ परीक्षा सिस्टममा राखेर नै जाँच्ने प्रविधिले पद्धतिले गर्दाखेरि अलिकति हामी बाहिर नै छौँ, यो भनौँ न अझै हामी पछाडि नै छौँ। जस्तै यदि अब स्क्यान्डिनेभियन अनि त्यहाँबाट युरोपियन यो अमेरिकन यदि चाहिँ एजुकेसन मोडलका कुराहरू गर्ने हो भने हामीले कम्पेयर गऱ्यौँ भने होला हामी 40-50 वर्ष पछाडि नै छौँ होला, तर it doesn't mean हामी टोटल्ली रङ नै छौँ अथवा हाम्रो शिक्षा पद्धति खराबै छ, पुरै ड्रास्टिक चेन्जै गर्नुपर्छ भन्ने कुरा होइन। थियोरिटिकल आस्पेक्टलाई भन्दाखेरि पनि हरेक जे जे विषयको हामीले चाहिँ एजुकेसन दिन्छौँ त्यसको ल्याबै बनाएर प्र्याक्टिकल वेमा चाहिँ हामीले जान सक्दाखेरि नेपालको जस्तै शिक्षा क्वालिटी भनेको नराम्रो पनि छैन नि त, तर सुधारोन्मुख छ। अब धेरै अहिले कम्युनिटी बेस्ड स्कुलहरूले कलेजहरूले पनि प्राइभेटले जे प्र्याक्टिस गरिरहेछन् त्यही हुबहु कपी गरेर अहिले चाहिँ के छ त भन्दाखेरि उनीहरू पनि त्यो क्वालिटी कम्पिटिसनमा अहिले केही केही नमुना विद्यालयको रूपमा चाहिँ देशमा आइरहेछ नि त होइन, 10-15वटा विद्यालयहरू आइरहेछन्। उनीहरूले के गरिरहेछन् भने ठ्याक्कै तपाईँको प्राइभेट स्कुल कलेजको मोडल चाहिँ कपी गरिरहेछन्। एकातिर बहस के हुन्छ, प्राइभेट स्कुल कलेज बन्द गर्नुपर्छ होइन, देशमा चाहिँ त्यो प्राइभेट स्कुल कलेजले गरेर व्यतिथि ल्यायो अथवा चाहिँ शिक्षा क्षेत्रमा अलिकति यिनीहरूले चाहिँ क्वालिटीको बाधक हो कि भन्ने खालको बहस चलिरहेको हुन्छ, दोषारोपण गरिरहेको हुन्छ, जुन सत्य होइन होइन। र अब फेरि अर्कातिर के हो त, कम्युनिटी बेस्ड स्कुलले ठ्याक्कै त्यो कपी गरिरहेछ प्राइभेट स्कुलहरूको भनेपछि त अब जुन प्राइभेट स्कुलले नेपालको एजुकेसन सिस्टममा सुधार्नको लागि क्वालिटी दिनको लागि होइन तपाईँको चाहिँ धेरै नै कन्ट्रिब्युट गरेको छ नि त। त्यति मात्र हो र तपाईँको राज्यलाई चाहिँ बुझाउनु पर्ने करहरू बुझाउनेदेखि लिएर छात्रवृत्तिका कुराहरूदेखि लिएर रोजगारी सिर्जना गर्ने कुरामा त एकदमै बुलन्द रूपमा चाहिँ काम गरिरहेछ नि त होइन। अनि पोलिसी लेभलमा शिक्षाका कुराहरूमा भोलि राज्यबाट फर्मुलेसन भएका नियम कानुनहरू ऐनहरूमा यो यो कुराहरू चाहिँ वैध छैन है, यो यो कुराले चाहिँ प्राइभेट शिक्षण संस्थाहरूले चाहिँ घाँटी निमोठ्ने काम गरेको छ अथवा चाहिँ त्यसलाई सप्रेस गर्ने काम गरेको छ, दमन गर्ने काम गरेको छ भनेर आवाज उठाइरहेछ नि त होइन। र हो त्यो कुरालाई जसरी कम्युनिटी बेस्ड स्कुल कलेजलाई चाहिँ जुन सुविधा यदि सरकारले दिएको छ त्यही अनुसार प्राइभेटहरूलाई पनि दिने हो भने त नेपालको शिक्षा जुन क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू त हामीसँग 30-40 वर्ष लाग्थ्यो भने 10-15 वर्षमै समाधान गर्न सकिन्छ नि त होइन। भनेपछि यहाँनिर के छ भने फिल्डमा नजाने, बाहिरबाट हामीले एजम्सन गर्ने होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ यो फिल्डमा गएर रिसर्च नगरेपछि फ्याक्ट आएन नि त। अनि हामी यो जे जे मार्केटमा आयो, मिडियामा आयो, हल्लामा आयो, त्यही कुरालाई हामी चाहिँ के गर्छौँ त अँगालेर अगाडि बढ्दाखेरि यथार्थ शिक्षाको धरातल नबुझ्दाखेरि यो खालको समस्याहरू आइरहेको हो अहिले।
राजन सर, आज हेऱ्यो भने कलेजहरू, सामुदायिक कलेज, निजी कलेज, विश्वविद्यालयहरू, त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो छ होइन।
हजुर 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 ओके हो हजुर
विद्यार्थी कक्षा 1मा त्यही अनुसारको एडमिसन हुन्छन्, 12सम्म आइपुग्दाखेरि ती विद्यार्थीहरूको लगभग 3% भनौँ न धेरै पर्सेन्ट घटेको जस्तो देखिन्छ।
हजुर ओके
विद्यार्थीहरूको यो घट्ने क्रम किन जारी छ?
हजुर।
यो घटिरहँदाखेरि यसको दीर्घकालीन असर के पर्न सक्छ यहाँको बुझाइमा?
होइन, अब त्यसबाट त अघि पनि हामीले लगभग घुमिफिरी त्यही नै आउँछ कुराहरू, अघि पनि हामीले कुराहरू राख्यौँ। जस्तै त्यसमा चाहिँ विशेष गरी विद्यार्थीहरू घट्ने क्रम अहिले तपाईँको जस्तै +2 सम्म जेनतेन चलिरहेछ होइन। अब यो जुन +2 चल्ने मोडल पनि ढिलो चाँडो फेलियर हुँदैछ, किनभने हामी 0+2 सरकारले चाहिँ स्कुल भनिसकेको छ भनेपछि अब यो 11 र 12 पनि एज अ कलेज +2 को रूपमा चाहिँ अब लगभग यसको आयु धेरै छैन एउटा कुरा। अर्को कुरा युनिभर्सिटी लेभलमा स्टुडेन्ट घटेको कुरा त तपाईँ हामीलाई अब त्यो धेरै छलफलै बहसै गर्नु पऱ्यो नि, त्यो ध्रुव सत्य कुरा जस्तै भइसकेको छ अहिले होइन। किन भन्दाखेरि जुन ब्रेन ड्रेनको समस्या अथवा चाहिँ अधिकांश विद्यार्थीहरू 12 सकिसकेपछि कनिकुथी होइन चाहिँ विदेशमा जाने जुन परम्परा अहिले चलेको छ, जुन एउटा चाहिँ प्रेस्टिजको विषय, आमा बुवालाई पनि घर गाउँले छिमेकी आफन्तलाई पनि मेरो चाहिँ फलानु फलानु यहाँ चाहिँ यसरी छ भन्ने चाहिँ जुन एउटा अनावश्यक प्रतिस्पर्धा नै भएको छ, एउटा प्रेस्टिजको चाहिँ यो चाहिँ एउटा जुङ्गाको लडाइँ नै जस्तो चाहिँ कसको छोराछोरी कहिले कहाँ कुन देशमा पठाउने भन्ने खालको कम्पिटिसन नै चलिरहेछ होइन। त्यसले पनि एउटा असर गरेको छ र स्टुडेन्टहरू त सबै अब धेरैजसो +2 सके बित्तिकै बाहिर गइरहेछन्। अब जस्तै त्यहाँ पनि फेरि विदेशले पनि त्यो धेरै टाइट नगरिदिइसकेपछि त जो पनि जाने भयो नि त। तपाईँको जस्तै लास्ट इयरको कुरा जस्तो लाग्छ, म एक्ज्याक्ट डेटा याद भएन, डे याद भएन, जस्तै युकेमा 35-36 जना स्टुडेन्टहरू पुगे, भिजा लागेरै पुग्यो उनीहरू होइन। अब जबकि एयरपोर्टमा सामान्य इङ्ग्लिसमा कन्भर्सेसन गर्दाखेरि उनीहरूलाई आएन र इमिग्रेसनले फर्काइदियो भनेपछि त यहाँबाट त्यो फटाइ पनि भइरहेछ नि पठाउने मान्छेहरूले, जस्तो मान्छे क्वालिटी नै नभएको मान्छे पनि पठाइरहेछ होइन, क्वालिटी भएको मान्छे त यसै जाने भयो भनेपछि उताबाट जुन विदेशबाट पनि त उनीहरूले त्यो कलेक्सन स्टुडेन्टहरू कलेक्सन गर्ने र जुन यो अहिले ग्लोबल्ली आर्थिक मन्दीको बेलामा चाहिँ धेरै चाहिँ एउटा इन्कम पनि भित्राउने, अनि फेरि नेपाली भनेपछि अलिकति स्किलफुल चाहिँ एउटा कामदारहरूको रूपमा पनि त्यहाँ पाउने होइन भन्नेले चाहिँ विभिन्न त्यो देशहरूले पनि एउटा चाहिँ आफ्नो पोलिसी चाहिँ यहाँ चाहिँ विभिन्न एजेन्सीहरू चाहिँ यहाँ खडा गरेर स्टुडेन्टहरू उता लैरहेछन् भने चाहिँ युनिभर्सिटीहरू त खाली भएको अवस्थै हो। तर यदि राज्यले यो चाहिँ सबै सरकारवालाहरूसँग एकदमै घनीभूत छलफल गरेर बेलैमा सल्युसन ननिकाल्ने हो भने त भोलि तपाईँको के थाहा अब ब्याचलरमा खाली गर्न सफल भयो विदेशी युनिभर्सिटीहरू नेपालमा होइन, त्यसै गरी प्लस टूमा पनि खाली गर्दै जाला। स्कुलको पनि अहिले तपाईँको चाहिँ 5 तारे होटल 3 तारे होटलहरूमा त विभिन्न चाहिँ तपाईँको के भन्छ एक्सपोहरू गरेर विभिन्न चाहिँ फेटहरू विभिन्न प्रोग्रामहरू गरेर स्टुडेन्टहरू त ओसारिरहेछ नि त होइन। भनेपछि नेपालको समग्र शिक्षा क्षेत्रमा चाहिँ हरेक देशबाट हरेक तहतकाबाट आक्रमण भइरहेछ। जस्तै एउटा भनाइ चाहिँ छ, कुनै देशलाई ध्वस्त पार्नु पऱ्यो भने त्यहाँको चाहिँ एउटा शिक्षा र संस्कृति विशेष गरी कल्चरमा चाहिँ हान्यो भने त्यो देश चाहिँ ध्वस्त हुन्छ भन्ने कुरा छ।
शिक्षा क्षेत्र।
भनेपछि यो के थाहा चाहिँ अब यो नेपाललाई चाहिँ एउटा भोलिको दिनमा अलिकति यो आफ्नो आधिपत्यता जन्माउनको लागि र नेपाललाई सकाउनको लागिको एउटा होइन केही खालको त्यस्तो चलखेल पनि हुनसक्छ विदेशी युनिभर्सिटीहरूको। हामीले पर्टिकुलर केही कुराहरू त्यसमा भन्नु त मिलेन, तर भनेपछि यो कुरालाई यदि हाम्रो चाहिँ अब सबैले तपाईँको चाहिँ अलिक सिरियसली लिएन भने यो त विकराल अवस्था आउने अवस्था छ नि त होइन। र अर्को कुरा यहाँ टिचिङमा पनि हाम्रो प्रोफेसनलिजम त छैन नि सर होइन। जुन विदेशमा जस्तै यो एन्जेला मर्केल चाहिँ यो जर्मनीको चाहिँ एन्जेला मर्केलले उहाँले के भन्नुभयो भने सबभन्दा प्रेस्टिजियस जब र सबभन्दा हाई पेमेन्ट गर्नुपर्ने चाहिँ पेसा चाहिँ के हो त शिक्षक हो भनेर भनिरहँदा हाम्रो देशमा चाहिँ जो 20औं 30औं वर्षदेखि चाहिँ तपाईँको प्राइभेट स्कुल कलेजमा पढाउने अथवा चाहिँ कम्युनिटी स्कुल कलेजमा पढाउनेले त्यहाँबाट सेवानिवृत्त हुँदा के पाएको छ त? के पनि पाएको छैन, खाली हात जानु परेको छ। भनेपछि धेरै जसोको चाहना के हुन्छ त भन्दा जतिसुकै गफ गरे पनि जे जे प्रोफेसनमा गए पनि पैसा कमाउने। भनेपछि अहिले यहाँ देशमा त्यो चाहिँ कमाउने वातावरण र फाइनेन्सियली र एउटा चाहिँ सोसियली सेक्योर नहुने छाँटकाट देखिसकेपछि सबैजना बाहिर गएको त हो नि होइन र। हो त्यो कुरालाई रोक्नको लागि चाहिँ यो it's very difficult task होइन। र सबैजनाले यो हामी जस्तै तपाईँ हाम्रो लेभलबाट मिडिया क्याम्पेनिङ गर्ने, अवेरनेस गर्नेदेखि लिएर खबरदारी गर्ने र हामी आफू पनि सच्चिने। जस्तै प्राइभेट स्कुल कलेजले अधिकांश 95% राम्रा कामहरू गरेका छन्, केही केही 5%हरूले काहीँ बदमासी पनि गरे होला नि त होइन, काहीँ काहीँ चाहिँ समस्याग्रस्त पनि तुल्याएको छ भने त्यो कुरालाई हामी पनि सच्चिएर चाहिँ जानुपर्छ।
ठिक छ, ठिक छ। अब अलिकति हामी यो सुधारात्मक पक्षमा जाउँ न होइन। अब जति पक्षमा भने विपक्षमा भने पनि हामी अब सकारात्मक पक्षमा गइरहँदाखेरि विद्यार्थीहरू विदेश अध्ययन कम गराउनका लागि, शिक्षामा गरेको लगानी प्रत्यक्ष रूपमा देखिनका लागि यहाँले देखिरहँदाखेरि यो समस्याको समाधान के हुनसक्छ त?
हजुर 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 अह ओके हजुर हजुर अह हजुर ओके अह
यहाँले नेतृत्वहरू, अभिभावकहरू होइन, स्वयं जो शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा जोडिएका छन् उहाँहरूको भूमिका कस्तो रहन सक्छ?
ओके हजुर अह त्यसमा यस्तो छ सर, अब विशेष गरी हामीले त्यो चाहिँ कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले जस्तै बाहिर इन्टरनेसनल र नेपालको कन्टेक्समा विचार गर्नुपर्छ हो। बाहिरतिर पनि प्राइभेट संस्थाहरू चलाउन पाइन्छ छ, तर त्यहाँ चाहिँ किन कम्युनिटी बेस्डमै धेरै जान्छ र जो अभिभावकले म तिर्न सक्छु, मेरो चाहिँ फ्रिडम हो होइन, मेरो छोराछोरीको एजुकेसनको लागि I can invest this much भन्ने हिसाबले प्लानिङ गरेर जाँदाखेरि त्यहाँनिर प्राइभेटहरू कम छन् हेर्नुहोस्, किन सरकारीको एकदम हाई स्ट्यान्डर्ड छ अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ एजुकेसन फ्री भनेर गरेको छ भनेपछि उनीहरूकोमा त्यो अवस्था छ, प्राइभेटहरू कम छ, हुँदै नभएको होइन। तर नेपालको कन्टेक्स्टमा के छ त भन्दाखेरि कम्युनिटी बेस्ड स्कुल कलेज कम छ, प्राइभेट धेरै छ होइन। धन्न प्राइभेटले चाहिँ त्यो एजुकेसनलाई धानेको छ होइन। त्यसमा चाहिँ अब विशेष गरी कम्युनिटी बेस्ड स्कुलहरूलाई भोलि क्वालिटीमा लाने अनि त्यहाँबाट चाहिँ त्यसलाई अझै स्ट्यान्डर्डाइज गरेर लाने भने त प्राइभेट स्कुल कलेजहरू आफै बन्द हुन्छ होला नि त होइन। यदि प्राइभेट स्कुल कलेजहरूले पनि बदमासी गरेको छ, नियमन त त्यो नियम कानुन अनुसार चलेको छैन भने बन्द गर्नुपर्छ। तर के हो भन्दा बन्द गर्नुपर्छ भनिरहँदा त्यो प्राइभेट स्कुल कलेजमा लगानी गरेका लगानीकर्ताको लगानीको सुनिश्चितता गर्नु पऱ्यो नि त होइन, शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले त्यो त गर्नु पऱ्यो नि त होइन। त्यो हिसाबले चाहिँ अहिलेको कन्टेक्समा अब यो एकदमै जल्दोबल्दो समस्या पनि छ होइन, यसलाई सुधार गर्न पनि हामीले नै गर्नुपर्छ। जस्तै यदि नियम कानुनमा चलेका छैनन् भने त्यसमा चाहिँ के गर्नु पर्यो त, हामीले नियम कानुनमा चलाउनु पर्यो होइन। अर्को कुरा चाहिँ कस्तो छ भने यो अब वास्तवमा धेरै नै गाह्रो छ कि विदेश जाने विद्यार्थीहरूलाई रोक्नको लागि भनेको अब यो नै भनेर जस्तै म एकजनाले अथवा अरू दुई चारजनाले भनेर त्यो उपाय अवलम्बन गरेर त्यो रोकिने नै वाला छ भन्ने कुरा म आफै पनि विश्वस्त छैन। तर एउटा के गर्न सकिन्छ भने जुन हामीले स्कुल लेभलमै +2 लेभलमै पनि हामीले चाहिँ यदि उनीहरूलाई चाहिँ अब थ्योरी 50%, प्र्याक्टिकल 50% र +2 सके लगतै उनीहरूले चाहिँ यहाँ आम्दानी गर्न सक्ने वातावरण बनाउने होइन, त्यसमा प्राइभेट चाहिँ सरकारी नभनिकन विभेद नगरिकन तपाईँको चाहिँ हामीले अपर्च्युनिटीहरू क्रिएट गर्ने र एकदमै क्वालिटीको चाहिँ एजुकेसन हामीले दिन सक्यो, स्किल बेस्ड एजुकेसन दिन सक्यो भने त्यो कम हुन्छ होला ब्रेन ड्रेनको लागि। र अर्को कुरा भने त यहाँको राजनीतिक स्थिरता चाहियो होइन। र अब यहाँ के छ त भन्दा राजनीतिक नेतृत्वमा जो जो आए पनि, जुन जोगी आए पनि कानै चिरेको, यिनीहरूले चाहिँ विशेष गरी चाहिँ राजनीतिक लिडरहरूले चाहिँ नेताहरूले चाहिँ देशको र यो शिक्षा स्वास्थ्य होइन, यो भौतिक पूर्वाधारहरूको चिन्ता भन्दा नि आफ्नो चिन्ता गरेको देखिन्छ भन्ने हिसाबले जनमानसमा पनि एउटा फ्रस्ट्रेसन त छ नि त। भनेपछि अब एकदमै यङ लिडरसिप यो शिक्षा क्षेत्रमा मात्र होइन कि यो देशमै चाहिँ अब एटलिस्ट भनौँ न त्यो 60 कटेका सबै नेताहरूले चाहिँ तपाईँको एउटा अवकाश लिएर अब नयाँ आएका साथीहरू जोस जाँगर भएका राम्रो पढे लेखेका चाहिँ अलिकति युथ यङ भिजनरी लिडरहरूलाई हामीले यदि चाहिँ लिडरसिपमा ल्याउन सक्यो भने अब यो देशको सबै कुराहरू चाहिँ तपाईँको एड्रेस होला, केही चेन्जेसहरू होला र देशले काँचुली फेर्ला। नभए भने त जुन अवस्थामा हामी चाहिँ अहिले यो दुखी छौँ, समस्याग्रस्त छौँ, अब त्यही भइरहने देखिन्छ नि त होइन र। भनेपछि यो समग्र देशको राजनीतिक सामाजिक वातावरणले गर्दाखेरि पनि शिक्षामा एकदमै प्रभाव परेको छ र त्यसमा चाहिँ हामीले सबैलाई सुसूचित गरेर आफ्नो ठाउँबाट सबैले भूमिका खेल्नुपर्छ। हरेक तह र तब्काबाट आफ्नो ठाउँबाट भूमिका खेल्यो भने केही समस्याहरू चाहिँ के भन्छ कम होला। नभए भने यो अब बाहिर जाने रोक्नै सकिन्छ भन्ने कुरामा त म आफै पनि विश्वस्त छैन सर। सबै फ्याकल्टी छ र त्यसमा चाहिँ एकचोटि यो धेरैवटा कलेजहरू घुम्ने, त्यसमा पनि विशेष गरी मनासलु वर्ल्ड कलेज एकचोटि नघुमी नहुने कलेजको रूपमा हामीले अहिले आइडेन्टिटी पाइरहेछौँ र यो हाम्रो आइएसओ सर्टिफाइड कलेज, एकमात्र आइएसओ सर्टिफाइड कलेज पनि हो चाबेल पेरिफेरीमा र क्वालिटीको हिसाबले हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ र एकचोटि सबैले भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो आज शिक्षा सम्बन्धी केही छलफल र बहस गर्ने एउटा जुन समय दिनुभएको छ त्यसको लागि पनि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, Thank you.
धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त, नमस्ते।